कृष्ण माधव हरि बालमुकुन्द, कृष्ण माधव हरि बालमुकुन्द, पुरुषोत्तम गोविन्द, पुरुषोत्तम गोविन्द, पुरुषोत्तम गोविन्द, पुरुषोत्तम गोविन्द। बोलिए पुरुषोत्तम भगवान को, आनन्द गन्ध भगवान को। अब सबैजना शान्त भएर बसौँ। आजको हाम्रो विसर्जन दिवस, पूर्णाहुति हुने दिन, यहाँहरू सबैजना जो जो छुट्नु भएको छ हाम्रो बाल कल्याणेश्वर शिव मन्दिरको वृत्ति विकासको लागि, अक्षय कोष स्थापनाको लागि सचिवालयमा हाम्रा साथीहरू बस्नुभएको छ। यहाँले आफ्नो पितृहरूको नाममा आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको कामना गर्दै जति सक्नुहुन्छ यहाँले दान रकम लेखाउन पनि सक्नुहुनेछ र यहाँबाट उद्घोष सहितको सम्मान रहनेछ।
पुरुषोत्तम भगवान को,
जय हो।
यज्ञ पुरुष भगवान को, बाल कल्याणेश्वर भगवान को, सबै सबैका स्वर्गीय पितृहरूको, सबै सबैका सद्गुरुदेव भगवान को, वेदोक्त सनातन धर्म को, ओम नमः पार्वती पते हर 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 महादेव शम्भो।
जय हो। जय हो। जय।
यज्ञमा विराजमान भएर रहनुभएका श्री पुरुषोत्तम भगवानको श्री चरणमा कोटि कोटि दण्डवत प्रणाम गर्दै भगवान श्री बालकल्याणेश्वर भगवानका श्री चरणमा कोटि कोटि प्रणाम गर्दै भगवती सरस्वती नरनारायण भगवान र व्यासमुनिको श्री चरणमा शतशः नमन गर्दै यज्ञलाई निर्विघ्नतया समापनतर्फ डोर्याउनको निमित्त कुनै विघ्न बाधा यज्ञ अवधिभर नआओस् भन्नका निमित्त यज्ञमा विघ्नहर्ता विघ्नहर्ता भगवानले विघ्न पनि पार्न सक्नुहुन्छ र भगवानले विघ्नलाई हरण पनि गर्न सक्नुहुन्छ। यो हजुर हामीले आयोजना गरेको यज्ञमा कतै विघ्न नहोस्, बाधा नहोस् भनेर साक्षात् भगवान गणपतिको स्वरूपमा दीक्षित भएर वर्ण भएर रहनुहुने आदरणीय गणेश गुरु विष्णु प्रसाद खनालज्यू, त्यसै गरी टाढा टाढाबाट राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो गला अनि कलालाई प्रयोग गर्दै गला र कलाका धनी वरिष्ठ भजन गायक मेरो आदरणीय दाजु विष्णु कार्कीज्यू, त्यसै गरी अन्तर्राष्ट्रिय स्तरमा नै ख्याति प्राप्त अत्यन्त गलाको पनि धनी, कलाको पनि धनी हाम्रो आदरणीय दाजु अरविन्द चौधरीज्यू, त्यसै गरी हाम्रो वरिष्ठ कलाकार हुनुहुन्छ सुरज बज्राचार्यज्यू, उहाँहरूप्रति कोटि कोटि शतशः नमन गर्दै यज्ञ आयोजन गरेर हजुर हामी सबैलाई एउटा भक्तिको मार्ग, ज्ञानको मार्गमा समाहित गराउनको लागि अहम भूमिका निर्वाह गर्दै यो यज्ञलाई सञ्चालन गर्दै आउनुभएका यज्ञ मूल आयोजक समारोह समितिका संयोजक आदरणीय गुरुवर शङ्कर प्रसाद पाण्डेज्यू लगायत विविध प्रकारका तह र तब्कामा रहेर आफ्नो आफ्नो पदमा रहेर यो यज्ञलाई कसरी सफल बनाउन सकिन्छ, कसरी भगवानको अर्चना र अनुष्ठानलाई हामी पुरा गर्न सक्छौँ भन्ने मूल उद्देश्य लिएर यहाँ यो त्यो र ऊ नभनिकन हामी सबै भगवानका हौँ, भगवान हजुर हामी सबैको हो भन्ने मूल भावनालाई अङ्गीकार गर्दै यो यज्ञलाई पूर्णता दिनका लागि सबै सबै लाग्नु भएको छ। सबै सबैप्रति शतशः नमन गर्दै र भगवानका पावन वाणी श्रवणार्थ पाल्नुहुने मुमुक्षगण, मेरो आदरणीय आमाहरू, बाबाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैप्रति शतशः नमन गर्दै हजुरहरूको उपस्थिति नै यज्ञको सबैभन्दा ठुलो महत्त्वको विषय हो। यज्ञ आयोजक समितिले यज्ञ आयोजना गर्ने अनि कलाकार दाजुहरूसहित हामी आएर यज्ञ मण्डपमा भगवानका गुणानुवाद त गाउँदै गरौँला, तथापि श्रद्धेय भक्तजनहरूको आगमन भएन, यो पण्डाल शून्य रह्यो भने त्यो यज्ञ कदापि सफल बन्न सक्दैन, त्यो यज्ञ पूर्ण बन्न सक्दैन, यज्ञले आफ्नो मुहूर्त रूप लिन सक्दैन। तथापि यज्ञको सबैभन्दा महत्त्वपूर्ण पक्ष आमाहरू, बाबाहरू, दाजुभाइ, दिदीबहिनी हजुरहरू नै हुनुहुन्छ। यदि हजुरहरूको सहभागिता नहुने हो भने पक्कै यो यज्ञले शोभा पाउँथेन होला। तथापि यो यज्ञलाई पूर्णता दिलाउनको लागि थोरै भए पनि केही ज्ञानका मार्गमा लागि परौँ, केही भक्ति मार्गमा यो शरीरलाई लगानी गरौँ। जीवन त एक दिन हर कुनै पनि तत्त्वहरूलाई चिन्तन गर्दै विचरण गर्नै छ, अनि यो शरीर एक दिन त पक्कै यो धराधामबाट बिदा लिएर जानेछ। यो बिदा लिएर जानेवाला शरीरलाई केही क्षण भए पनि आएको मौकालाई आत्मसात गर्दै, पाएको अवसरलाई स्वीकार गर्दै भगवानका पावन वाणीहरूलाई श्रवण पनि गरौँ अनि हामीले सकेको दान पनि गरौँ भन्ने मूल उद्देश्यताको साथमा मेरो अग्रपङ्क्तिमा रहनुहुने मेरो सबै आमाहरूलाई, बाबाहरूलाई म कोटि कोटि वन्दना गर्दछु। स्वीकार्नुहोस् यो त्रिदिवसीय दिवाकालीन सत्रबाट सबै सबैलाई राधे राधेको अभिवादन टक्राउन चाहन्छु। सबैले भन्नुहोला राधे राधे, जय शम्भो। त्रिदिवसीय ज्ञान महायज्ञ हामीले अगाडि बढाउँदै गइरहेका छौँ। आज अन्तिम दिन हो, समापनको सत्र हो। यो समापनको सत्रमा हजुर हामीले भगवानका पावन वाणीहरूलाई पक्कै पनि श्रवण गर्ने नै छौँ। यो पावन वाणीका साथमा भगवानका पावन वाणीहरूमा हजुर हामी नृत्य पनि पक्कै गर्नेछौँ, नाच्नेछौँ, रमाउनेछौँ। अनि हजुर हाम्रो यो धरोहरलाई वृद्धि बनाउनको लागि, विकास तुल्याउनको लागि यहाँ धेरै सामाजिक व्यक्तित्वहरूको आगमन भएको छ। हो, उहाँ सामाजिक व्यक्तित्वहरूलाई हामी सम्मान पनि गर्नेछौँ, सम्मान पनि गर्नेछौँ। यो समाजमा रहेर सामाजिक पद धारण गरेर समाज सेवामा समर्पित बन्नुहुने, समाजका लागि बाँकी रहेको जीवन लगानी गरौँ न त भन्ने भावनालाई जागृत गर्दै आफ्नो बाँकी रहेको जीवनलाई धार्मिक मार्गमा अनि यस्तै विविध प्रकारका कर्महरूमा त्यो शरीरलाई लगानी गर्दै कहिले टोल विकासको नेतृत्वदायी भूमिकामा रहेर आफ्नो कुशल कार्यकाल सफल बनाउँदै अगाडि बढाउनुहुने अत्यन्त शिक्षित व्यक्तित्व, जसलाई हजुर हामीले आज यो यज्ञ आयोजक मूल समारोह समितिको संयोजकका रूपमा पाएका छौँ। जोरदार तालीले स्वागत गरौँ आदरणीय गुरुवरलाई। यदि सम्भव हुन्छ भने म यज्ञ आयोजक मूल समारोह समितिका संयोजक श्री आदरणीय गुरुवर शङ्कर प्रसाद पाण्डेजीलाई केही समय भए पनि ज्ञान मञ्चको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। त्यसै गरी यहाँ हामीले धेरै सामाजिक व्यक्तित्वहरू देखेका छौँ।
समाजको हितको लागि, समाजको रक्षाको लागि अनि हजुर हामीलाई कुन मार्गमा हिँड्नुपर्छ, कुन मार्गमा यो शरीरलाई लगानी गर्ने हो भनेर राम्रो शिक्षा उपदेश प्रदान गर्दै हिँड्नुहुने धेरै सामाजिक व्यक्तित्व हुनुहुन्छ। हामी सबैलाई यथायोग्य भगवानले कृपा गरिरहनु भएकै छ। तथापि मैले देखिरहेको छु मेरो अगाडि अत्यन्त सामाजिक व्यक्तित्व आदरणीय सानी आमा शोभा पाठकज्यूको पनि आगमन भएको छ है। जोरदार तालीले स्वागत गर्नुहोला। जय होस्, कल्याण होस्, मङ्गल होस्। हामी सबै आदरणीय छौँ। यहाँ यो त्यो र ऊ भन्ने होइन, हामी सबै भगवानका हौँ। भगवान हजुर हामी सबैको हो। हामी सबै आदरणीय छौँ, विशिष्ट छौँ। तथापि हजुर हामी भगवानको शरणमा हजुर हामी लालायित बनेर आएका छौँ। ततै कारणले भगवानका पावन वाणीहरूलाई अविलम्ब हामी प्रारम्भ गर्नेछौँ। ग्रन्थभित्र पक्कै पनि हामी प्रवेश गर्नेछौँ। ग्रन्थभित्र प्रवेश गर्नुभन्दा पूर्व आउनुहोस्, हामी यो युग पनि कलियुग हो। कलियुगमा सबैभन्दा प्यारो भगवानलाई लाग्ने सङ्कीर्तन हो। बिना सङ्कीर्तन कसैको पनि उद्धार हुँदैन। तदर्थ भगवानका पावन वाणीहरूलाई श्रवण गर्नुभन्दा पूर्व भगवानका पावन दिव्य नामको सहारा लिएर हामी अगाडि बढ्नेछौँ। राधा सर्वेश्वर भगवानको, यज्ञ पुरुष भगवानको
जय हो।